हेलो गाइजहरू, नमस्कार सेवा। अहिले चाहिँ हामी चाहिँ स्कुल जाने टाइम भएकोले स्कुल जान लागिरहेका छौँ।
यही तल छोडिदिइरहेको छु है।
छोरा बोकेर म, छोरा पनि स्कुल जान्छन्। हामी हाम्रो मिस पनि रेडी भएर त्यहाँ उहाँ चाहिँ इन्दिरा मिस।
होइन के
अब यहाँ हामी ढोका बन्द गरिराखेर अब जाँदैछौँ है।
झोला एउटा बोक्नु।
आजको मौसम एकदम खराब छ। हिजो रातभरि नै पानी पर्यो धेरै, अनि मौसम चाहिँ एकदम खराब भएको छ।
हेरिदिनु है आज हाम्रो
हाम्रो मौसम खराब भएकोले हाम्रो मिदासजी पनि आज जानु भएन भोजपुर।
जङ्गली।
यहाँ हाम्रो आँगनमै छ गाडी। उहाँको चाहिँ ड्युटी दिनभरि सुत्ने छ। मिस मेरो कुर्ता बिगार्नु छ कि क्या हो यो उसले त नाम्लोले।
अलिअलि बिग्रियो भने बिग्रियो नि।
त्यहाँ चाहिँ आज म नानी बोक्ने, मिस चाहिँ झोला र सामानहरू बोक्ने। यसरी हाम्रो पसल नि बन्द गरेर हामी जाँदैछौँ। यो कुखुराले किन चल्ला छोडेर आएको होइन?
पछि बिहा दिइसक्नु भयो।
चल्ला छोडेकोले चुङचुङ गर्दैछ। चल्ला नि भरै बा ठुलो पानीले भिजेर मर्ने हो कि।
घनश्यामलाई भन्नुपर्छ, घनश्याम सरले गरिदिनु।
ल यसरी जाँदै हुनुहुन्छ।
के गर्ने बोल्दैछ हौ।
हाम्रो परमिखाजी पनि आउनुभयो। हाम्रो अर्को छ।
नमस्कार सर।
नमस्कार नानी,
नमस्कार मिस। नमस्कार।
खोइ पिर्जम चाहिँ आएन?
सिर्जन त स्कुलै आउँदैन होला हौ।
ल हाम्रो घरमुनि चाहिँ यो ठेकदारले काम नगरेर बाटो यस्तो ढङ्ग भइरहेछ। त्यहाँ हौ हौ रहेछ नि छोरा। मेरो छोराले कुकुर देखेर हौ हौ भन्नुभयो। कुकुरलाई उसले हौ हौ भन्ने गरेको छ। प्रिजम राईजी पनि आइपुग्नु भएछ होइन। हामीलाई चाहिँ यहाँदेखि हाम्रो घरदेखि स्कुलसम्म जानलाई चाहिँ लगभग हिँड्दै जाँदा 5 मिनट 7 मिनट जति लाग्छ होला। यसरी चाहिँ यो रोडै रोडको बाटो छ। हामी चाहिँ यसरी रोडै रोड जान्छौँ।
ल बाउ छोरा चाहिँ के फोटो खिच्दै हिँड्नुहुँदैछ?
हजुर, यसो भिडियो खिच्दै काकी के मकै दोहोऱ्याउँदै हुनुहुन्छ? ए काकाजी पनि हुनुहुँदो रहेछ।
अनि के गर्नु त हौ, हाम्रो जिन्दगी यस्तै छ त।
ल ठिक छ ठिक छ काकाजी। यहाँ चाहिँ मेरो छोराले गोरु देखेछ अनि यो गोठमा सिङ मात्रै देखिँदैछ नि छोरा। अनि गोरु देखेकोले हौ बा भन्दैछ। मेरो छोराले सबै वस्तु भाउ सामानहरू चिन्ने भइसक्नु भएको छ। स्कुलमा गएर अब धेरैजना मान्छेहरूसँग, आफ्नो साथीहरूसँग, ठुलो दादा दिदीहरूसँग घुलमेल भएर आजभोलि घरिघरि कका के के पनि भन्नु खोज्दैछ। नभए उसको अहिलेसम्म खासै बोलीहरू आएको छैन।
सामान्य पापा मम्मीहरू मात्रै भन्छ, तर स्कुलमा दादा दिदीले कका के के पढेको सुनेर ऊ पनि कका के के भन्छ नि। छोरा कका के के भन्देऊ न, कका के के कु कु के कै को कौ कम क भन त छोरा, भन्नु न, कका के के भन्नु न छोरा, नभन्ने? कका के के कुकु के कै को कौ कम क भनेर अघि त भन्नु खोज्दै थियो। हाम्रो पानी झरीले यो रोडको हालत यस्तो भएको छ। यहाँ सोलिङ गर्ने, नाली काट्ने काम गर्नुपर्ने गरेका छैनन्। हाम्रो कच्ची सडकहरू मैले अन्य ठाउँ पनि धेरै देखेँ। यो चाहिँ मान्छे हिँड्ने पैदल बाटो सुद्धा बिगारेको छ यो रोडहरूले। यसलाई व्यवस्थित बनाउनु नसक्दाखेरि अब पैदल बाटो सुद्धा बिगारेको छ रोड। हेर्नुहोस्, अब यसलाई स्तरोन्नति गर्ने भनेर, सोलिङ गर्ने भनेर चाहिँ ठेकेदारहरूले ठेक्का पारेको अरे, तर ठेकेदार अहिलेसम्म गुमनाम छन्। असार लागिसक्यो, असार मसान्तसम्म सक्नुपर्ने योजना यो चाहिँ ठेकदारले ठेक्का पारेको अनि काम नगरेको भन्नुहुन्छ। हाम्रो सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गर्दाखेरि गाह्रो छ। हेर्नु त यहाँ आँगनमा यस्तो आल जमिएको छ। यो चाहिँ हाम्रो नयाँ घरको काका घर हो। यहाँ हेर्नु त, यसरी ढुङ्गा राखेर यहाँ चाहिँ हिँड्नु परेको छ। रोडको हालत यस्तो छ। त्यसो भएकोले यसलाई कसरी राम्रो बनाउने हो यो विषयमा गाह्रो छ। ठेकदारहरूलाई दबाब गर्नुहोस्, फोन गर्नुहोस् भनेर जनप्रतिनिधिहरूले भन्नुभएको छ। खोइ ठेकदार साहब गुमनाम। यो चाहिँ हाम्रो नयाँ घरको काकाहरूको पसल हो है। उहाँ हाम्रो सङ्गीता बहिनी साउनी है। के चारो लाउन आँट्नुभयो बहिनी? ल हजुर, यसो भ्लग बनाउँदै हिँडेको नि। ल देख्नु सक्नुहुन्छ, अस्ति नै हामीले अस्तिको भ्लगमा हालिरहेको थियौँ। यो चाहिँ अस्ति हामीले त्यो बिजुलीको तारले यहाँ रुखहरू छुने सम्भावना थियो, त्यही भएर यहाँ फाँडेका छौँ। लडाएको पनि यही बाटोमा हो, यो ठाउँमा पनि हो। ल यो चाहिँ हाम्रो मणिराज भाइको पसल हो है, तपाईँहरू देख्न सक्नुहुन्छ। आज पानी परेकोले होला मेरोमा पनि अन्त कुनै पसलमा मान्छेको चहल पहल नै छैन रहेछ खासै। सबै पानीबाट सुरक्षित रहनलाई होइन घर घरमै लुकेर बसे क्यारे, पानी नै डर लाग्दो पर्छ होइन। भाइ के गर्दै हुनुहुन्छ? ए ल बेसु स्कुल आउनु हुने? ल आउनुहोस् बिस्तारै। ल यसरी चाहिँ हामी जाँदैछौँ। अब यो भ्लग धेरैजनाले हेर्दै हुनुहुन्छ होला। यो चाहिँ तपाईँहरूलाई थाहा छ, यो चाहिँ अँधेरी खोल्सा भन्ने धेरैलाई थाहा होला। यो गाउँमा आउनुहुने, यो गाउँ चिन्नुहुने, यो गाउँमा बस्नुहुने र यो गाउँबाट अन्य ठाउँ बसाइँ सरेर जानुभएको व्यक्तित्वहरू। यो अँधेरी खोल्सामा चाहिँ पहिला एकदम ठुलो ठुलो रुख थियो। ठुलो ठुलो रुख दुईपट्टिबाट आएपछि बिचमा सानो बाटो थियो अनि एकदम अन्धकारमय। अनि यहाँ चाहिँ दिउँसै तर्साउँछ पनि भन्थ्यो, मान्छेहरू डराउँथ्यो। अहिले चाहिँ रोड यो विकासले रोड आइसकेपछि चाहिँ एकदम यो खुल्ला भएको छ। खुल्ला भएकोले आजभोलि अँधेरी खोल्साको नाम नै अर्कै राख्ने जस्तो अवस्था भएको छ, हेर्नु होला। अनि यहाँ चाहिँ एकदम बौद्ध परम्परा अनुसारको बौद्ध धर्मावलम्बी हाम्रो गाउँमा तामाङ दाजुभाइ, तामाङ जातिको बसोबास नि एकदम बाक्लो रूपमा छ र तामाङको जातिको परम्परा संस्कार अनुसार मृतक आफ्नो मृतक व्यक्ति व्यक्तित्वहरू आफन्तहरूको नाममा चाहिँ यसरी चौतारा लाउने चलन छ। यो चाहिँ अब चौतारा हो, हामी जाने बाटैमा छ यो। अब यो चाहिँ लिपि, यो लिपिलाई के लिपि भन्छ म बिर्सिहालेँ, ठ्याक्कै याद भएन। ओम मने पेमे होम, ओम मने पद्मे होम भन्छ के अरे। यो बौद्ध दर्शन अनुसार बुद्ध धर्मको एउटा मन्त्र ओम मने पेमे होम बुद्धम शरणम गच्छामि, भगवान बुद्धको चाहिँ यो चाहिँ तस्बिर। यो चौतारा चाहिँ खास पहिला यो रोड निर्माण नहुँदाखेरि यो माथिल्लोपट्टि थियो, अथवा यहाँ तल बाटो थियो सानो, अनि यो भित्ता कटिङ नगर्दाखेरि भनेको यो भित्तामा चाहिँ चौतारा थियो। यो चाहिँ बाँझेटारको चौतारा भनेर चिनिन्थ्यो र यो चौतारा चाहिँ रोड यो विस्तार भइसकेपछि यो तल्लोपट्टि यसरी बनाएर चाहिँ राखिएको छ। यहाँ चाहिँ यही चौतारालाई त्यहाँ सारिएको हो र अहिले जस्तो छ। आदरणीय महानुभावहरू, हामी यसरी जाँदैछौँ स्कुल। आज बाटोमा नि धेरै विद्यार्थीहरू भेटिएन, हामी पर्मिसा र प्रिजमजी मात्र भेटियो।
पानी परेर नआएको हुनसक्छ।
हो, पानी आज एकदम मौसम प्रतिकूल छ। मौसम प्रतिकूल भएको हुनाले आज विद्यार्थीहरूको उपस्थिति सङ्ख्या पनि एकदम न्यून हुन्छ जस्तो छ।
बिहानभरि पानी पर्यो।
नभए एकदम बाटोमा भेटिन्थ्यो हामी स्कुल आउँदा नानीहरू।
बित्नु भयो रातोमा।
हेलो हेलो गाइजहरू, हामी चाहिँ अहिले स्कुल जाँदैछौँ है। यसरी म अनि ओछादिवा, इन्दिरा यसरी जाँदैछौँ हामी। ल ल, हामी अहिले यहाँ आउने क्रममा एउटा दोबाटोमा आइपुगेको छौँ। यो दोबाटोमा शर्मिला तामाङ र महेश तामाङ हाम्रो विद्यार्थीहरू पनि जम्का भेट भएका छन्। उनीहरू चाहिँ यो गैरी टोल तल हाम्रो गाउँको अलि तल्लो भेग छ गैरी टोल, त्यहाँबाट आउनुभएको हो उहाँहरू है। यसरी चाहिँ हामी जम्मा हुँदै जाँदैछौँ। अब स्कुल पुग्नै लागेका छौँ है हामी। गाइजहरू भिडियो हेर्दै जानुहोला, मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आज हिजो त मौरी काट्न गइएको थियो, भिर मौरी काट्नलाई। भिडियो हेरिसक्नुभयो होला हजुरहरूले। अब आज चाहिँ अब आज नि भिर मौरी काट्ने दिन पनि छ। मलाई पनि एकदम लु तपाईँ छुट्नु हुँदैन है भन्ने कुरो चाहिँ भइरहेको थियो। तर अब यता आफू त पेसागत मान्छे, पेसागत जिम्मेवारी, स्कुल आउनु पर्यो, नानीहरू पढाउनु पर्यो, त्यही भएर म आज भिरमौरीतिर गइनँ। हिजो चाहिँ शनिबार थियो, ठिक्क छुट्टीको दिन म पनि चाख्न पाइयो, भिडियो नि खिच्न पाइयो, हजुरहरूलाई देखाउन पाएँ। र आज चाहिँ स्कुल जाँदैछु। यदि भिरमौरी काटेको म चाहिँ भिडियो हेर्नु भएको छैन भने तपाईँहरूलाई हेर्नको लागि अनुरोध गर्दछु ओछा दिवा डिजिटल युट्युब च्यानलमा। ल अहिले चाहिँ हामी यो रोड छोडेर यही मुनि स्कुल छ, स्कुल आइसकेका छौँ। यहाँ एउटा घर देख्दै हुनुहुन्छ। यो घरमा हाम्रो एकजना मिस र दुईजना सरहरू कोठा यही घरमा लिएर चाहिँ बस्दै हुनुहुन्छ। उहाँहरूको रुम चाहिँ यहाँ छ। हाम्रो करिना साम्पाङ राई मिस, म्युकेश राई सर र रामकिशोर बैठा सर चाहिँ यहाँ बस्नुहुन्छ यो घरमा। यो घर चाहिँ, यो घरको पनि हुनुहुन्थ्यो रिना राई मिस पनि यो घरमा हुनुहुन्थ्यो। अहिले उहाँ त धनकुटाको चौबिसेतिर बिहे गरेर जानुभयो हाम्रो बहिनी। अब उहाँहरू चाहिँ ल यो चाहिँ हाम्रो रामचन्द्र अङ्कलको घर हो है। हेलो नमस्कार सर, जाउँ है सर स्कुल। आज आउनुभयो कि हिजो? ए हजुर, उहाँ न्युकेश सरले मलाई बोलाउनु भयो पछाडि। त्यसरी चाहिँ यो बाटो चाहिँ एकदम चिप्लो छ है। तपाईँहरू धेरै मर्निङ मर्निङ राम सर। यो बाटो चाहिँ एकदम डेन्जर छ। तपाईँहरू को कसले यो बाटो चिन्नुहुन्छ? यो चाहिँ बागमारा टोलको घर, रोड मुनिको घर। यहाँ पहिला चन्द्रबहादुर खड्का घर थियो। यो बाटो जहिले पनि बर्खामा चाहिँ एकदम चिप्लो हुन्छ। यहाँबाट चिप्लेर तल्लो आँगनमा कतिजना झर्नु भएको थियो तपाईँहरूलाई याद होला। यो चाहिँ जीवन सुधार आधारभूत विद्यालय पढ्ने भूतपूर्व विद्यार्थी साथीहरू, दाजु दिदीहरू, भाइ बहिनीहरूलाई थाहा होला। यो चाहिँ एकदम चिप्लो हुने र यहाँबाट चाहिँ तल्लो आँगनमा झरेर कतिजना घाइते नै हुनुभएको थियो होला होइन। अब यहाँ चाहिँ आन्टी के गोठ सफा गर्दै हुनुहुन्छ, घाँस लाउँदै हुनुहुन्छ? ए ल, उहाँ आन्टीले चाहिँ एकदम घाँस सास काटेर गोबर सफा गरेर बस्नुभएको रहेछ। हेर्नु त हाम्रो उहाँहरूको माथि मयुङ डाँडामा चाहिँ चौरी थुप्रो छ। कतिवटा चौरी छ अहिले आन्टी?
20-22वटा कति छ।
20-22वटा चौरी छ अरे उहाँहरूको अहिले। चौरी हेर्नु नि जानुपर्ने छ एक दिन। तपाईँहरूलाई उहाँहरूको चौरीको पनि म भिडियो खिचेर कुनै दिन प्रस्तुत गर्नेछु। र उहाँहरूले अरू चाहिँ प्रायः जसो लोकल गाईहरू पाल्ने चलन छ, उहाँहरूले चाहिँ जर्सी गाई पाल्नु भएको छ एकदम व्यवस्थित ढङ्गले। जर्सी गाई छ, जर्सी गाई पल्लो ठुलो चाहिँ माउ, अनि त्यसको बच्चा यो कोरालो, यो पनि माउ जत्रै भइसकेको छ। अर्को बाछा पर सानो छ। उहाँहरूले यसरी गाई चाहिँ व्यवस्थित ढङ्गले सानो सानो धेरै लोकल गाई पाल्नुभन्दा जर्सी गाई पालेर राम्रो आम्दानी गरिराख्नु भएको छ। ल अब हामी चाहिँ लगभग स्कुल आइपुग्न लागिसकेका छौँ। हेर्नुहोस् हाम्रो स्कुल चाहिँ यहाँ छ है त गाइजहरू। यसरी चाहिँ मेरो घरबाट स्कुलसम्मको दृश्य यसरी हजुरहरूको सामुमा पस्किरहेको छु। यो स्कुल धेरैजनाले पढ्नु पनि भयो होला। यो स्कुल पढेर धेरैजना मान्छेहरू उच्च होद्दामा पनि पुग्नु भएको छ। उहाँहरूलाई सम्झन चाहन्छु र उहाँहरूको मार्गदर्शनमा हामी आउँदो भावी पुस्ताहरूलाई पनि हिँडाउन चाहन्छौँ र उहाँहरूको भविष्य उज्जवल बनाउन चाहन्छौँ। म पनि यही स्कुल पढेको, क ख सिकेको, यहाँको गुरुहरू म आज सम्झन चाहन्छु। मलाई अध्ययन गराउनु हुने गुरुहरू विनोद कार्की, कुलबहादुर खड्का, मिना देवी राई, त्यसै गरी शम्भु राउत, त्यसै गरी लगायत सर्मिसहरूलाई म स्मरण गर्न चाहन्छु। उहाँहरूले मलाई यो विद्यालयमा त्यो बेला 5 कक्षा मात्रै थियो, अहिले यो 8 कक्षा भएको छ। र यो स्कुलमा मैले क ख सिकेर पढेर यहाँबाट शिक्षाको जग निर्माण गरेर चाहिँ अहिले म पनि यही विद्यालयमा टिचरको रूपमा कार्यरत छु। नानीहरू आउने क्रम जारी छ विद्यालयमा। उहाँहरूको मार्गदर्शन, उहाँहरूको शिक्षण सिकाइको कारणले म आज शिक्षण पेसामा आबद्ध छु। हाम्रो इन्दिरा मिस अफिस पुग्न लागिसक्नुभयो। म चाहिँ यो भ्लगमा गनगनिँदै हेर्दाखेरि चाहिँ ढिलो भइरहेछ। ओछा दिवा पनि मैले भिडियो गरेको हेरिराख्नु भएको छ है। ए बेसु त अघि घरमा भर्खर रेडी हुँदै थियो, आइपो पुगिसकेछन् बेसु नयाँ बहिनी। ल हेर्नु त, यो विद्यालयमा यसरी कतिजना खार्लाङखुट्टी खेल्नुभयो हेर्नु त। अहिलेको नानीहरू नि खेल्दैछन्। तपाईँहरू पहिला यो स्कुलमा पढ्दाखेरि कतिजना दिदीहरू दाजुहरू भन्दा नि दाजुभाइहरू भन्दा नि दिदी बहिनीहरू यस्तो खेलमा चाहिँ धेरै रुचि राख्नुहुन्छ। कतिको याद आयो हजुरहरूलाई स्कुल आउने अनि यसरी खर्लाङखुट्टी खेल्ने काम तपाईँहरू नि गर्नुभयो होला। अहिलेको नानीहरू नि गरिरहेका छन्। ल ठ्याक्कै एक घर बसाउनु भयो हाम्रो सपना नानीले है। यस्तो गरेर चाहिँ घर बसाएको अरे आफ्नो, होइन? ल ठिक छ। यसरी नानीहरू अघि आएर बसिरहेछन्। नमस्कार लक्ष्मी प्रसाद, नमस्कार रोशना। ल हजुर, यसरी चाहिँ यो चाहिँ हाम्रो अफिस हो। अब म अफिसतिर जाँदैछु। को को छ मिसहरू आइसक्नु भएको रहेछ। ल
हो,
नमस्कार अङ्कल।
नमस्कार।
हाम्रो उहाँ चाहिँ कति वर्ष तपाईँले काम गरिसक्नुभयो अरे?
मैले त 22 वर्ष,
22 वर्ष भयो। उहाँ यस विद्यालयको रेखदेख संरक्षण गर्ने महान हाम्रो अभिभावक, हाम्रो कार्यालय सहयोगी लीलाबहादुर अङ्कल।
22 वर्ष
नमस्कार मिस। उहाँ चाहिँ हाम्रो करिना साम्पाङ मिस अघि नै आइसक्नु भएछ। हाम्रो हेड सर पनि भोजपुरबाट आउनुभएको, अहिले पर आइसक्नु भएको छ। ल हजुरहरू, अब चाहिँ स्कुल लाग्ने टाइम पनि भइसक्यो। अब म पनि मोबाइल खेलाएर बस्नु नि भएन। भिडियो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। यस्तै गतिविधिहरू कन्टेन्टहरू म ओछा दिवा डिजिटल युट्युब च्यानलबाट प्रस्तुत गरि नै
काट्नु जानु हो नि।
माथि
रहनेछु।
हिजो
निरन्तर हेरिरहनुहोला। यदि लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
हिजो आज पनि छ भात किन्ने, आज पनि आज काट्नु।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
म दर
र अब हामी अफिसभित्र प्रवेश गरिसकेको हुनाले विद्यालयको आचार संहितालाई पालना
जानुपर्छ भनेर कस्तो दिनै त्यसो मलाई चाहिँ हेर्नु मन थियो क्या।
यता भए त लगिहाल्नुहुन्थ्यो नि, न्युटी सर भए त लानुहुन्थ्यो, अर्को सर भए त जानु मान्नुहुन्न नि त साँच्चै।
गर्दै अघि बढ्नुपर्छ। हाम्रो मुख्य पेसा भनेको शिक्षणको भएकोले अब भ्लग भनेको चाहिँ मेरो यसो
म त जान्थेँ।
न्युटी सर कहिले आउनुभयो हिजो?
समय हुँदाखेरि वैकल्पिक कार्यको रूपमा मात्रै हो। त्यसो भएको हुनाले हजुरहरूलाई आज यो भ्लगबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, बाई बाई।